हिजो चाहिँ बिहानै घाँस काट्न आएको थियौँ, आज चाहिँ दाउरा काटिदिनु भएको छ मेरो सरले, तर रिसाएको रिसाइ गर्नुभएको छ, छिटो भारी हाल, छिटो भारी हाल, छिटो भारी हाल। अब चाहिँ भारी हाल्छु म। सानो उता काफल खाँदैछ, काँचो काफल। हाई भन, हाई गाइज भन, नभन्ने भन्दैन अरे। अब म भारी हाल्छु। हातमा आउनुहुन्छ क्या भन्दै थिएँ। हाई गाइस,
Hi guys, यहाँ आगो जङ्गल।
लड्छ है गाइस, लड्छ। यति चिसो छ दाउरा, बहुत चिसो। यति यस्तो साँघुरो छ बाटो चाहिँ, यही हो क्या, यही बाटोमा हो गाडी बाइक सब कुरो हिँड्ने, तर साँघुरो छ नि त। मेरो कपालको हालत। काँधमा बोकेर जाने त्यो हो। यो चाहिँ दाउरा मजाले बल्दो रहेछ, यो मलौटा कि के को त्यो अघिको भन्दा यो अलि हल्का पनि हुन्छ। सानो तिमी यता उता नगर त, अघि बाइक आएको देख्यो। यसलाई पनि दुई टुक्रा पार्नुपर्छ है। ए बाबा, ए त्यो त मैले डोकोमै बोक्नु सक्ने रहेछु नि। दिनु न, डोकोमा हाल्छु म ऊ त्यो टुप्पा। अनि उयो पनि धेरै लामो छ।
यति लग्यो भने त हुन्छ हौ, चार पाँच छाक माम पकाउनु। सानो हटा लाग्छ। बिहानको काम यति नगरे हुन्छ होइन। दाउरा थोरै गरम छैन, हालिदिएको छ, हालिदिएको छ। लु तपाईँ त्यो बोक्नु। हट, थोरै गरौँ होइन भाइ, घाम लाग्यो होइन। यिनीहरूले मलाई छोड्छ नि आज। सानो नकुद है, बाघ आएको छ। ओ मैले भन्दै थिएँ हो, बिचरा काफल त बचाएको रहेछ नि हातमा। आमा यिनी त बरा उठी गर्नु एकछिन, मम्मी बाबालाई नछोड्ने। हाँस्यो। थोरै गरम भएन छ, यो बुढोलाई हालिदिनुसम्म दाउरा हालिदिएर यति चाहिँ घर पुर्याउँछु। नजिकै हो धन्न, रोडै रोड छ कि बाटो घरसम्म जानलाई। यो रक्कीलाई पनि बोकाउनु पर्थ्यो कि एउटा ढाडमा कसिदिएर चाहिँ। पानी नपरेकै बेलामा घाँस दाउरा गरेको है। अब दिनभरि पानी पऱ्यो भने बस्न त पाइन्छ। हिजो पनि बिहान घाँस काटेको थियो, अब मात्र दिनभरि बस्यो, नभए त खत्तम। ल फेरि लड्यो, उठी गर्नु। अब चाहिँ घर पुगेर भेटौँला। साथीहरू, दाउरा चाहिँ लिएर आइसकेको। आज चाहिँ बल्ल घाम लाग्दैछ अनि आज चाहिँ म नुहाउनु पर्ने आइसकेको साथीहरू। तर कस्तो जाडो भयो, घामै लागेको छैन, छैन घाम लागेको, कस्तो जाडो भयो। अब चाहिँ माम खान्छु म। सबैजनाले खाइसक्नु भयो। आज लास्ट टाइममा यति यति लत्तीको साग लिएर आएको थिएँ, अब त्यही भुटेर खान्छु। साग खान मन लागिरहेको थियो कि मलाई, त्यही भएर मैले लास्टमा माम खान खोजेको। कपाल पनि यस्तो छ झरेर। साग पकाउने हो अब चाहिँ, अनि साग पकाएर चाहिँ माम खाने। किन बोलाएको छ सानोले मलाई? त्यो चाहिँ मजाले भुटेर आलु खाँदा खाँदा वाक्क भएछु। बसालेको थिएँ, तातिएछ। अब चाहिँ साग पनि धोएर ल्याइसकेँ मैले। अनि मलाई लसुन झानेको मनपर्छ। लसुनको हालत, यो हाम्रै खेतको लसुन हो, यत्रो भइसक्यो। मलाई चाहिँ यस्तै लसुनहरू झानेर खानु मनपर्छ कि, त्यही भएर मैले एक्लै खान्छु अहिले माम भनेको। म जिरा पनि झान्छु। मैले खाना खाँदा चाहिँ ठ्याक्कै 12 चाहिँ बजिसकेको थियो साथीहरू। दाउरा लिएर आएर नुहाएर खाना खाएर बाबुलाई एकछिन सुताएको थिएँ अनि एकछिन बसेको थिएँ। त्यतिकैमा बाख्रा खोल्ने बेला भइसकेको थियो। अनि फेरि दिउँसोको खाजासाजा खाएर चाहिँ मम्मी, म, छोरो चाहिँ बाख्रा जङ्गल लिएर गइसकेको थियौँ। त्यतिखेरसम्म चाहिँ 2-3 बजिसकेको थियो।
अनि बाख्रा लिएर घर आउने बेलामा चाहिँ मैले यो दाउरा ठिक गरेको। यो चाहिँ चिलाउनेको दाउरा रहेछ। यसो रित्तै के आउनु त, रोड आखिर त रोडको बाटो हो, जङ्गल छैन, लगौँ न त भनेर चाहिँ मम्मी र मैले चाहिँ सल्लाह गरेको थिएँ। अनि मैले चाहिँ कतिको हलुङ्गो छ या गरौँ, दुईवटा बोक्न सक्छु कि सक्दिनँ भनेर ट्राई गरिरहेको थिएँ। अनि बाख्रा कता छ भनेर बाख्रा पनि हेरिरहेको थिएँ। फेरि कुद्छ नि त बाख्रा, राम्रो राम्रो बाली चोर्नको लागि यस्तो बाटो छ बाख्रा। अनि मैले चाहिँ मम्मीले चाहिँ त्यो आधी पार्न भन्दै हुनुहुन्थ्यो। मैले यो यत्तिकै लान्छु भने आधी पाऱ्यो भने फेरि दुई तिन टुक्रा हुन्छ नि त, त्यही भएर मैले चाहिँ त्यति नै चाहिँ लान्छु म जसरी भए पनि घर भनेर चाहिँ काँधमा हालेर अब चाहिँ हाम्रो घर जाने बेला भइसकेको थियो बाख्रा लिएर। अनि त्यसपछि चाहिँ बाख्रा मैले मम्मीलाई जाउँ अब रात पऱ्यो भने, कति 5 बज्न लागिसकेको थियो, बिज्ञान पनि भोक लाग्यो भनिरहेको थियो नि त, त्यही भएर अब चाहिँ घर जानुपर्छ हामी बाख्रा लिएर भनेर मम्मी म चाहिँ सल्लाह गर्दै थियौँ। मम्मी बिज्ञान त्यहाँ हुनुहुन्थ्यो। अनि बाख्रा पनि रोडमा निस्किसकेको थियो। मम्मीले दाउरा बोक्नु भएको थियो दुई तिनवटा, मैले पनि बोकेको। अब चाहिँ हामी घरतिर जाने। मेरो भिडियो जे जस्तो भए पनि मन पराइदिनुहुन्छ आशा छ, जे जस्तो भए पनि मन पराइदिनु होला। आजको लागि चाहिँ यति नै साथीहरू, फेरि आगामी दिनहरूमा म आउनेछु अरू भिडियोहरू लिएर। मेरो भिडियो चाहिँ यस्तै हो साथीहरू, गाउँले जीवन, गोठाले घाँसे।